दर्शकवृन्द नमस्ते। मुलुकमा औद्योगिक वातावरण उत्साहप्रद छैन भन्ने उद्योग विभागकै तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2074-75मा 498वटा उद्योग दर्ता भएकोमा यो सङ्ख्या घटेर गत वर्ष 322मा सीमित भएको छ। अझ पछिल्लो एक वर्षमा विदेशी लगानी भएका 5वटा उद्योग खारेजीमा जानुले पनि हामी कहाँ वैदेशिक लगानीको वातावरण र अवस्था छर्लङ्ग भएको छ। नयाँ उद्योग स्थापनामा निजी क्षेत्रको उत्साह घट्नु र उच्च ब्याजदर र त्यसले वस्तुको मागमा ल्याएको कमीले सञ्चालनमा रहेका उद्योग कल कारखानाले पनि उत्पादन घटाउनु पर्ने अवस्था छ। अर्कोतिर उद्योगहरू नै धमाधम बन्द हुने क्रम सुरु भएको छ। गत वर्ष मात्रै 20% साना तथा मझौला उद्योग बन्द भएका थिए। अहिले ठुला उद्योगले पनि बिस्तारै सो नियति बेहोर्ने अवस्था आउन सक्ने चिन्ता थपिएको छ। मुलुकभित्र उत्पादन र उत्पादकत्व नबढ्दा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या ह्वात्तै बढेको छ। देशभित्रै भविष्य खोज्ने पुस्ताको पलायन आजको प्रमुख चुनौती बन्दै गएको छ। यस्तोमा अनियन्त्रित बजार मूल्यले आम उपभोक्ताको दैनिकी कष्टकर बनाएको छ। मुख्य चाडबाड नजिकिएसँगै बजारमा खाद्य वस्तुको मूल्य आकाशिएको त छ नै, तिनको अभाव समेत देखिन थालेको छ। सरकारले बजार अनुगमन सुरु गरेको जनाए पनि त्यो प्रभावकारी देखिएको छैन, जसका कारण समाजमा नैराश्यता छाएको छ। के हाम्रो अर्थतन्त्र बौरिन नसक्ने गरी शिथिल भएकै हो त? उद्योग कल कारखानासँगै उत्पादकत्व र रोजगारी बढाउनका लागि सरकार के गर्दैछ? प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर औद्योगिकरणमा जान नेपाललाई के बाधा छ? बजारमा सरकारको उपस्थिति किन कमजोर हुँदैछ? बजारमा मुनाफाखोरहरू हाबी हुँदा सर्वसाधारणको दैनिकी चाडबाडकै मुखमा कष्टकर बन्दा समेत सरकार किन कानमा तेल हालेर बसेको छ? यी र यस्तै प्रश्नको जवाफ आजको फायर साइडमा खोज्नेछौँ र यसका लागि हामीसँग हुनुहुनेछ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल। चौथो संसदीय यात्रामा मन्त्री बन्नुभएका रमेश रिजाल पर्साका पुराना काङ्ग्रेस नेतामा पर्नुहुन्छ। 2048 सालबाट पर्सा क्षेत्र नम्बर 4बाट संसदीय यात्रा थाल्नुभएका रिजाल 2052, 64 र 79 सालमा निर्वाचित हुँदा 2056, 70 र 74 सालमा भने पराजित हुनुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका रिजाल सभापति शेरबहादुर देउवा निकट मानिनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई फायर साइडमा स्वागत छ।
हस्, धन्यवाद।
यो दसैँ, तिहार, छठ लगायतका मुख्य चाडपर्वहरू नजिकिँदैछन्। अब यी मुख्य चाडपर्वहरूमा चाहिँ खाद्यान्न अभाव हुन नदिन सरकारसँग के योजना छ?
अब सर्वप्रथम त यसमा वाणिज्य विभागलाई चाहिँ काममा लागेको छ। अब सर्टेज हुने अवस्था छैन। यसमा साल ट्रेडिङ, हामीले खाद्य व्यापार लिमिटेड, यो सबैलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। चामलहरू ठाउँ ठाउँमा पुर्याएका छौँ र चिनीको पनि धेरै समस्या हल भएको छ। एउटा त टेन्डरमा पनि गएको छ, त्यो पछि आयो भने पनि हामीले यहाँ चाहिँ आफ्नो आन्तरिक चाहिँ स्रोतबाट चिनी उपलब्ध गराएका छौँ र त्यसका लागि अब हामीले चाहिँ सहज तरिकाले उपलब्ध होस् र मार्केटमा चाहिने धेरै चाहिने मार्केटको अराजक अवस्था जो छ त्यो हुन नदिनको लागि हामीले साल ट्रेडिङ, दुग्ध विकास संस्थान र खाद्य व्यापार लिमिटेड मिलेर यो सस्तो पसल हामीले सुरु गरेका छौँ। त्यहाँबाट पनि हामी बिक्री वितरण गर्छौँ।
सस्तो पसलको कुराकानी गरौँ मन्त्रीज्यूले। यो सस्तो पसल चाहिँ अलि दूर दराज केन्द्रित हुनुपर्ने ठाउँमा यो सहर बजार केन्द्रित भयो भन्ने गुनासो छ नि।
होइन, हाम्रो यो दूर दराज पनि हामीले गरेको छौँ। एक्ज्याक्ट अहिले कति ठाउँमा त भन्न सक्दिनँ, तर लगभग 50 ठाउँमा हामीले चाहिँ पसल खोलेका छौँ।
तर यसो हेर्ने हो भने नि 2 करोड 91 लाख जनसङ्ख्या भएको मुलुकमा त्यो अनुपात मिल्यो त भने?
अब हाम्रो देशको परिस्थिति अनुसार, हाम्रो आर्थिक अवस्था अनुसार अब हामीले कोसिस गरेको हो। र यसमा अब मेरो त अझ स्पष्ट धारणा के छ भने सरकारले यो व्यापार, उद्योग व्यापार चलाउने होइन, प्राइभेट सेक्टरले चलाउने हो, हामीले सहजीकरण गरिदिने हो। तर हाम्रो परिस्थिति भिन्दै छ। हामीले त्यो दुवै मिलाएर हेर्नुपर्छ। डिमान्ड र सप्लाई पनि एउटा पक्ष छ र अर्को हामीले डिमान्ड सप्लाईले गर्दा हाम्रो यहाँ डिमान्ड बढी हुनसक्छ, कुनै कुनै समयमा सप्लाई नभएको बेलामा अराजक अवस्था आउन सक्छ भन्ने हिसाबले हामीले यो सस्तो पसल खोलेको हो, त्यो अवस्थाबाट बच्नको लागि। त्यस कारणले अब देशको परिस्थिति, आर्थिक परिस्थिति अनुसार यसलाई चाहिँ सहज वातावरणमा लगाउँ भन्ने हो हाम्रो प्रयास र त्यो प्रयासमा हामी सफल छौँ जस्तो लाग्छ।
अब बजारमा चाहिँ जुन खालको वस्तुको अभाव हुन्छ त्यसमा चाहिँ तपाईँहरूले सहुलियत दिनका लागि भनेर यो सहुलियत पसल खोलेको भनेर दाबी तपाईँको छ, तर त्यही सहुलियत पसलमा पनि अहिले बजारमा सबैभन्दा बढी माग भएको भनेको चिनी हो, त्यही चिनी पाइँदैन भन्ने गुनासो छ फेरि।
होइन, त्यो गुनासो बेकार गुनासो। तपाईँ जुन बेला गएर पनि यहाँ लिन सक्नुहुन्छ चिनी, त्यो अभाव छैन।
तर साल्ट ट्रेडिङको चाहिँ कालीमाटी स्थित कार्यालयमा चाहिँ लामो लाइन लाग्ने, तर यहाँले भने जस्तो खाद्यले खोलेको सहुलियत पसलमा चाहिँ चिनी नपाउने गुनासो त हामीले नै चाहिँ सुन्दै आएका, भोग्दै आएका कुरा हौँ। फेरि
अब भोग्दै आउनुभयो, कहिले भोग्नुभयो त्यो म भन्न सक्दिनँ, तर अब अहिले जानुभयो भने पाउनुहुन्छ, तपाईँले पाउनुहुन्छ, त्यसमा कुनै समस्या छैन।
यो बजारमा नि मन्त्रीज्यू, यो चिनीको अभाव चाहिँ खासमा के हो? यो अभावै हो कि गराइएको हो खासमा?
केही त अभावै हो चिनी। हाम्रो पहिलेको उत्पादनभन्दा आधी हाम्रो आफ्नो हाम्रो स्वदेशमा चाहिँ उत्पादन आधी भयो। अब धेरै समस्या छ, ट्रेड युनियनको समस्या, अब यो समस्याका कारण उद्योगहरू चाहिँ नै धेरै पलायन हुने देखियो र खासमा चिनी उद्योग चाहिँ नै विशेष गरी चिनी उद्योगहरू बन्द भएको मैले देखेको पाएको छु। त्यस कारणले हामीले एउटा दीर्घकालीन सोच, दीर्घकालीन एउटा योजना नबनाइकन यी सब समस्या समाधान हुँदैन। कृषिमा चाहिँ नै हामीले कृषिलाई चाहिँ उद्योगको रूपमा नलगाउन्जेल र यो सब समस्या समाधान हुन्छ भन्ने मलाई लागेको छैन। त्यस कारण कृषिलाई उद्योगको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो भयो भने कृषि उत्पादन चाहिँ बढ्छ, त्यसमा सुगर केनहरूको पनि छ। त्यो भएपछि
यो कुरा अब अलि नमिल्दो भएन भने जस्तो यो चाडबाडको बेलामा चाहिँ चिनीको माग बढ्छ भन्ने कुरा त हामीलाई पहिल्यै थाहा हुन्छ नि, त्यो चाडबाडको लागि चाहिँ अलिक बढी मौजदात राख्नलाई के समस्या छ भने क्या?
अब बाहिरबाट त्यो तपाईँले भने ठिक हो, त्यो बाहिरबाट अचानक इन्डियाले चाहिँ चिनी निर्यातमा रोक लगायो, बाहिरबाट ल्याउने चाहिँ नि परिस्थिति भएन र परिस्थिति हुन्जेलमा 50% साल्ट ट्रेडिङलाई चाहिँ कस्टम चाहिँ ड्युटी मिना गर्छु भनेर दिएपछि उसले टेन्डर कल गरेको छ। योभन्दा पहिले त्यो परिस्थिति हेर्न अहिले चाहिँ त्यो उत्पन्न भयो अचानक इन्डियाले रोकेको कारणले, त्यस कारण यो आयो। अब यो यसलाई चाहिँ बिस्तारै हामी ठुलो योजनाको रूपमा हामीले अगाडि लिएर जानुपर्छ। पहिलेदेखि नै हामी सचेत हुनुपर्छ। अहिले पनि हामी यो कमी हुन चाहिँ दिँदैनौँ, तर
तर तपाईँ त्यसो भन्नुहुन्छ, तर साल्ट ट्रेडिङ के भन्छ भन्दाखेरि असोज 10 गते टेन्डर निकाल्न सरकारले अनुमति दियो र त्यसै आधारमा भन्ने हो भने पनि 45 दिनपछि मात्रै त्यो टेन्डर गरिएको चिनी चाहिँ नेपाल भित्रिन्छ भनेर भन्छ। त्यो भनेको त चाडबाड सकेपछि आउने भयो चिनी। फेरि
होइन, अब टेन्डर त्यो साल्ट ट्रेडिङ त्यो 45 दिन खाद्य व्यापार लिमिटेडलाई हो, साल्ट ट्रेडिङलाई त्यो छैन। उसको आफ्नो कार्यविधिले चाहिने 10 दिनको उसले नोटिसमा गर्न सक्छ। तर ल्याउनलाई तपाईँले भने ठिक हो, ल्याउनलाई चाहिने अब ग्लोबल टेन्डर भइसकेपछि बाहिरबाट ल्याउन अलिकति टाइम त लाग्छ। त्यस कारण यो दसैँलाई धान्न, तिहारलाई धान्न चाहिने मैले पनि अब देखाएको छैन। तर हामीले व्यवस्था आन्तरिक उसबाट चाहिँ व्यवस्था मिलाएका छौँ, मिलाउने क्रममा छौँ। कोको कोलासँग पनि यो पेप्सी कोला, कोको कोलाहरूसँग पनि यिनीहरूसँग पनि स्टक धेरै छ, उनीहरूसँग अहिले पैँचो लिएर त्यो काममा हामी लागेका छौँ। र त्यस कारण
कालोबजारीहरूले टनका टन, बोराका बोरा चिनी राखेको कुरा चाहिँ सार्वजनिक सञ्चार माध्यममा आइसक्यो, प्रहरीले नै छापा मारिसकेको अवस्था छ। यो भने त यो चिनीको चाहिँ अभाव गराइएको भन्ने कुरा पुष्टि भएन र मन्त्रीज्यू?
अब त्यो अभाव भनेको अलिअलि त केही हदसम्म पुष्टि भएको छ। अस्ति नै वाणिज्य विभागले नै 70,000 किलो चिनीलाई चाहिँ सिल गर्यो र अब त्यसलाई चाहिँ मार्केटमा उसको जुन लागत छ त्यही हिसाबमा बेच्नको लागि मार्केटमा ल्याएको छ। र अब यो हाम्रो अब यो गरिब मुलुकहरूमा अलिकति यो सब समस्या आउँछ। हेर्नुहोस्, अब यो कालाबजारीहरू आउने, तर हामीले अब दण्डको यो व्यवस्था पनि गर्न सक्नुपर्छ। कानुनले हामीलाई त्यति ठुलो चाहिने सहयोग गरेको छैन।
कानुनले अब 3 लाखसम्म जरिमाना गर्ने भनेको छ, करोडौँको सामान यताउति गर्दाखेरि हामीले त्यो 3 लाखभन्दा बढी जरिमाना गर्न सक्दैनौँ। त्यस कारण अलिक कानुनले पनि हामीले व्यवस्थित गर्दै लानुपर्छ, अलिकति परिमार्जन गर्दै लाग्नुपर्छ भन्ने मलाई लागेको छ।
यो चिनीको कुरा निस्किहाल्यो मन्त्रीज्यू होइन, यो चिनीमा चाहिँ यो स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नुपर्छ भनेर आयात बन्द गर्दाखेरि चाहिँ पनि यो पर्याप्त मौजातले नपुग्ने अवस्था छ। अब फेरि आयात खुला गर्यो भने फेरि स्वदेशी चाहिँ उद्योगहरू धराशायी हुने अवस्था छ। अब यसमा सरकारको ध्यान नगएको भन्ने कि नपुगेको के हो खासमा?
होइन, अब हेर्नुहोस्, आयातलाई पनि हामीले रोक्न सक्दैनौँ। WTO को मेम्बर हो हामी, उसले चाहिँ बिना कारण कुनै पनि यो व्यापारीले मगाएको सामानलाई हामीले रोक्ने अवस्था छैन। त्यस कारण आयातलाई पनि खुल्ला राख्नुपर्छ र हाम्रो आन्तरिक चाहिँ उत्पादन पनि बढाउनुपट्टि लाग्नुपर्छ। आन्तरिक उत्पादन बढाएपछि त्यो बाहिरबाट आउने क्रम चाहिँ अलि रोकिन्छ।
कतिपयले के समेत भन्ने गरेका छन् भने कि नेपाली चिनी उद्योगहरूले आयात गरेर चाहिँ नेपाली नाम राखेर मात्रै चिनी बेच्ने गरेका छन्, त्यसले गर्दाखेरि चाहिँ यो आयात खुला अथवा बन्द गर्नुले खास अर्थ राख्दैन, यसले कता कता यो क्रोनिक क्यापिटलिजमलाई चाहिँ सपोर्ट गरिरहेको छ, सरकारले चाहिँ अनदेखा गरिरहेको छ भन्ने भन्छन् नि।
होइन, त्यो तपाईँले भने मैले पनि सुनेको छु, त्यो उताबाट चाहिँ इन्डियातिरबाट ल्याएर चाहिँ प्याकेजिङ, अझ त्यो कस्टमबाट ल्याएको पनि होइन, त्यो चोरी बाटोबाट ल्याएको हो, चोर बाटोबाट ल्याएको हो। अब त्यो प्याकेजिङ गरेर गरेको छ। त्यो चाहिँ नै अब हाम्रो ठुलो समस्या, खुल्ला बोर्डर छ। अब त्यसलाई चाहिँ नि अब हाम्रो म्यान पावरले पनि, सरकारको म्यान पावरले, राज्यको म्यान पावरले पनि अब त्यो भ्याउने अवस्था छैन। त्यस कारणले अब अलिअलि यो हुन्छ, तर हामी सचेत हुनुपर्छ।
यो चिनीको बारेमा कुराकानी गर्दाखेरि नि, जस्तो अघि यहाँले के भन्नुभयो कि यो कृषिलाई उत्पादनमा लगाउने अथवा औद्योगिकरणतिर नलाने हो भने हामी चाहिँ विकासमा अगाडि बढ्न सक्दैनौँ भनेर भन्नुभयो। तर चिनीको हकमा ठ्याक्कै उल्टो छ नि मन्त्रीज्यू, किनभने कृषकहरूले चाहिँ पैसा नपाउने, उखुको पैसा नपाउने, तर चिनी मिलहरू पनि चाहिँ तपाईँले भने जस्तो अब रिब्रान्डिङ गरेर चाहिँ बेच्ने खालको भइरहँदाखेरि त यो औद्योगिकरण र यो तपाईँले भन्न खोज्नु भएको यो कृषकहरूलाई अनुदान दिने अथवा उनीहरूको मूल्य पाउने कुरा त अलिक मिलेन नि फेरि,
होइन, यो औद्योगिकरण उद्योगको रूपमा हामी लानुपर्छ भने मैले यस कारण पनि भनेको, अहिले पनि चिनी मिल उद्योगहरू तपाईँको यो हदबन्दीको मारमा छन्। यति पहिले नै यो उद्योगको प्रयोजनको लागि भनेर जग्गा किनेका छन्, अब उनीहरूलाई बेच्न दिने अवस्था छैन। अब धेरै कस्तो समस्या आउँछ भने एक ठाउँबाट उद्योग चिनी मिल पनि अर्को ठाउँमा लाने अवस्था पनि हुन्छ कतिको कारणले। जस्तो मैले एउटा उदाहरण तपाईँलाई दिन्छु, अब इन्डियाको त्यो बम्बे डाइङहरूको जो फ्याक्ट्रीहरू थियो उत्पादनका, त्यो चाहिँ नि अब के भयो भने सहरको नजिक आइपुग्यो। अब त्यहाँ उनीहरूले के गर्यो भने ठुल्ठुलो मल बनाए र त्यसलाई के गर्यो भने उद्योगलाई बाहिर चाहिँ यो फ्याक्ट्रीलाई चाहिँ बाहिर लगे। मल बनाएपछि उसले फाइदा भयो। अब त्यो हिसाबले पनि हामीले सोच्नुपर्छ। अब उद्योगीहरूले खरिद गर्छन् अनि भोलि बेच्न नपाउने, अनिखेर निराश भएर म जस्तो एउटा यो रौतहटको गरुडामा स्थित चिनी मिलको गोल्छाले सञ्चालन गरेको, उसले खरिद गरेको, उसले त्यहाँ चलाउन मलाई अलिकति जग्गा बेचेर चलाउन देऊ भन्यो, त्यो बेच्न दिने अवस्था रहेन। आखिरमा उसले के गर्यो भने जम्मै त्यो फ्याक्ट्रीलाई चाहिँ जुन ब्याङ्कमा राखेको थियो उसले लिलाम गराएर आफू त्यहाँबाट निस्क्यो। र त्यहाँका ट्रेड युनियनका साथीहरू अरू त्यहाँका स्थानीयहरूले चाहिँ नि यो हामी लान दिँदैनौँ भनेर झमेला छ भनेर।
झमेला छ भन्न खोज्नु भएको।
अब त्यसरी पनि गाह्रो छ। काम गर्नेले तपाईँले फ्री ह्यान्ड छोड्नु भएन भने काम कसरी गर्छ? चारैतिर बाँधेर कतिको उद्योग खोल्दाखेरि कहिलेकाहीँ घाटा लाग्छ र उसले त्यसमा अर्को उद्योग खोल्न चाहन्छ। अब त्यो त हामीले व्यवस्था गरिदिनु पर्यो नि त।
अब यो चाडबाड लक्षित अनुगमनकै बारेमा कुराकानी गरौँ होइन, यो अब त्यतिखेर चाहिँ अब बजार अनुगमन व्यापक हुने गरेको छ। यो खासमा यो बजार अनुगमन भने त यो 365 दिनै हुनुपर्ने नियमित कुरा होइन र मन्त्रीज्यू?
अब हामी मार्केट बेस्ड इकोनोमीमा गइसक्यौँ। हेर्नुहोस्, अब डिमान्ड र सप्लाईको पनि कुरो छ। हामीले सधैँ हेरेर त्यो सम्भव पनि छैन। तपाईँ जहाँ संसारमा जहाँ गयो भने पनि अब अहिले भनौँ न, हवाईजहाजकै टिकट तपाईँ जति नजिक खरिद गर्नुहुन्छ त्यति महँगो पाउनुहुन्छ। बाहिरको कुरो गरेँ मैले, जति पहिले नै खरिद गर्नुहुन्छ त्यो सस्तोमा पाउनुहुन्छ। यो डिमान्ड सप्लाईको कारणले पनि र मार्केट बेस्ड इकोनोमीमा गइसकेपछि त्यसरी मार्केटलाई चाहिँ कन्ट्रोल गरेर पनि सम्भव मैले चाहिँ मेरो विचारमा चाहिँ देखिँदैन। त्यस कारण
तर हामी कहाँ सरकारले के भन्छ भने आवश्यकताभन्दा बढी खरिद गरेर मौजात नराख्नु, अरूलाई पनि सहुलियत चाहिँ मा सामान किन्न पाउने छुट दिनुपर्छ भनेर सरकारले आग्रह गर्नुपर्ने अवस्था आउँछ फेरि।
हाम्रो कानुनहरू कमजोर छ, हामीले त्यसलाई दण्डित गर्न सक्नुपर्छ समातेर। हामीले चाहिँ अनुगमन गरेर त्यसलाई चाहिँ यहाँ बिक्रीमा ल्या भनेर मात्रै हुँदैन, कालाबजारीले दण्डित गर्ने चाहिँ हामीले कानुन बनाउनु पर्यो, अलिकति तगडा कानुन बनाउनु पर्यो। उसलाई चाहिँ भनेको आधारमा अथवा अनुगमनको आधारमा उसले कन्ट्रोल गर्दैन।
यो अनुगमनको जिम्मा नि अहिले त स्थानीय तहलाई पनि छ होइन, अधिकारको कुराकानी गर्ने हो भने स्थानीय तहले अनुगमन गर्दा तपाईँहरूलाई के त्यो चित्त नबुझेर तपाईँहरूले पनि गर्नुपर्ने अवस्था आएको हो कि खासमा के हो यो?
त्यो ठिक हो होइन, स्थानीय तहले गरिरहेछ र त्यसमा हामीले सहयोग पनि मागेका छौँ स्थानीय तहलाई पनि, तपाईँहरूले पनि हेर्नुहोस् भनेर, र जिल्ला तहलाई पनि हामीले भनेका छौँ सिडिओको उसमा नेतृत्वमा तपाईँहरूले कन्ट्रोल गर्नुहोस्, हेर्नुहोस् भनेर भनेका छौँ। तर उही कुरा आयो, अब हाम्रो कानुनी समस्या, हाम्रो यो डिमान्ड र सप्लाईको समस्या, अब एकातिर हामी यो मार्केट बेस्ड इकोनोमी गयौँ, अर्कोतिर हामी सबै कन्ट्रोल गरौँ भन्छौँ, त्यो सब समस्या छ हामीसँग।
यो अनुगमनको क्रममा नि त्रुटि भेटिएका पसलहरूमा जुन खालको कारवाही गरिन्छ अथवा उनीहरूको त्यो लाइसेन्स नै जफत गर्नुपर्ने कुरामा चाहिँ अलि त्यो कानुनको फितलोपनले गर्दाखेरि त्यो नभएको हो कि के हो खासमा?
अब एउटा सामान्य अब बदमासीलाई अब उसले काम गर्ने उसले चाहिँ रोक्ने चाहिँ त्यो गाह्रो छ। तर गाह्रो कहाँ छ भने अनुगमन गर्यो, उसले भन्छ मलाई 20,000 नै फाइन गर होला, 40,000 नै गर होला, अब त्यो गरिदियो, त्यसपछि पनि त्यो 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 तिर्छ कि दिन्छ कि दिँदैन त्यो समस्या छ। राज्यको निकायले हामीले उसले चाहिँ नि तुरुन्त 5 मिनटमा बुझा भन्ने चाहिँ कानुन छैन, त्यो कानुनलाई उसले समात्छ, उसले चाहिँ वर्षौँ तिर्दैन, त्यो वर्षौँ तिर्दैन र त्यो यो नतिरे भने पनि हामीले चाहिँ गएर झ्यालखाना हाल्ने अवस्था छैन। नतिरेपछि यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने एउटा कानुन त हुनु पऱ्यो नि, त्यो छैन हामीसँग। त्यस कारण यो सब समस्या छ।
अर्को समस्या चाहिँ यो कर्मचारी तन्त्रले यो राजनीतिक नेतृत्वलाई असहयोग गरेको त होइन कतै अनुगमनमा?
अब त्यो त हेर्नुहोस्, मलाई त्यो लाग्दैन, मलाई लाग्दैन, किन म त्यो ठाउँमा म छु, सबैले गरिरहेछन्, म्यान पावर कम छ। अब मैले हिजो अस्ति नै हाम्रो डिजी साहबले भन्नुभयो यो गाडीहरू एक दुईवटा चाहियो, दुई तिनवटा, अब हामीले अनुगमन गाह्रो भयो। मैले प्राइम मिनिस्टरले पनि भनेको छु कतैबाट चाहिने यो गाडी अथवा हामीसँगै बिग्रेर थन्केको उसले चाहिँ बनायो भने पनि हुन्छ भनेर त्यो पनि हामी बनाउने क्रममा छौँ। सहयोग गरेका छन् कर्मचारीहरूले, त्यसो भन्नु मिल्दैन, कर्मचारीले सहयोग गरेका छैन, काम गर्छन्। काम गराउने हामीसँग आँट पनि हुनु पऱ्यो, चाहना पनि हुनु पऱ्यो। चाहना भयो भने गर्छन् र गलत तरिकाले तिमी गर भन्यो भने चाहिँ कर्मचारीले गर्दैन। र काम गर भनेपछि म कहाँ त खट्या छ, 5 बजे सकिन्छ, 6, 7, 8 बजीसम्म बसेर काम गरेर हुन्छन्, त्यहाँ गरिरहेछन्।
यो राजनीतिक नेतृत्वलाई एकदम सजिलो छ होइन, तपाईँको के अरे काम किन नगरेको भन्यो भने जनशक्ति अभाव छ भनिदियो, अब अर्थको अभाव छ भन्यो अथवा कानुन अभाव छ भन्यो भन्छ्यो, यति नै मात्रै हो त।
होइन होइन, त्यो अभाव पनि छ। हेर्नुहोस्, त्यो अभाव नभएकोलाई चाहिँ अभाव छ भनेको होइन, अभाव पनि छ। अब राज्यले बेहोर्न सक्ने चाहिँ नि अब म्यान पावर त अब बेहोरिरहेकै छ, तर त्यतिले पुगेन। जुन हामीले चाहन्छौँ, जो आम जनताले खोजेको छ, त्यतिको लागि चाहिँ म्यान पावर पनि पुगेको छैन। अब दिनभरि घुम्छन्, ल तिमीहरूलाई खाजा खाने यति राज्यले व्यवस्था गरिदिएको छ भने त्यो पनि छैन। हेर्नुहोस्, मरिमरि काम गर्छन्, त्यो गरेका छन् बिचराहरूले, कर्मचारीले म दोष दिन चाहन्न।
तर गरेका कर्मचारीहरूलाई पनि जस दिन चाहिँ अलिकति राजनीतिक नेतृत्वले अलिक कन्जुसाइ गर्छ भनेर सुनिन्छ। किन भन्दाखेरि जस्तो हरेकपल्ट अनुगमनमा जाने बेलामा चाहिँ डिजी परिवर्तन गर्नुपर्ने चाहिँ के बाध्यता आइलाग्छ खासमा?
त्यस्तो डिजी परिवर्तन हामीले गरेको छैन। अब यो चाहिँ नि चिलवालजी अहिले परिवर्तन हुनुभयो, हाम्रो ठाकुरजी हुनुहुन्थ्यो, ठाकुरजीले चाहिँ नि गरेर उहाँले राखेको, त्यसो कारणले त्यो चाहिँ नि त्यो परेको मात्रै हो। त्यो जानाजान अथवा त्यो उहाँले परिस्थितिलाई कन्ट्रोल गर्न नसकेको कारणले डिजी परिवर्तन गरे होइन। उहाँ नयाँ हुनुहुन्थ्यो, डिजी हामी कहाँ आउनुहुन्थ्यो, नयाँलाई भर्सक नयाँ ठाउँ दिउँ, त्यसपछि पुरानालाई चाहिँ नि अलिकति सहज ठाउँमा राखौँ भन्ने मनसाय मात्रै हो।
अब एकैछिन यो हाम्रो उद्योग सञ्चालनमा र विशेष गरी यो रुग्ण उद्योग सञ्चालनमा सरकारी चासोको बारेमा कुराकानी गरौँ होइन। हरेक बजेटमा सरकार के भन्छ भन्दाखेरि रुग्ण उद्योगहरू अथवा संस्थानहरू चाहिँ सञ्चालनमा ल्याइनेछ भनेर भन्छ। तर अहिले चालु हालतमै रहेका उद्योगहरूको अवस्था पनि त्यति राम्रो छैन, कतिपय त बन्द हुने अवस्थामा छ, साना तथा मझौला धेरै बन्द भइसके, उद्योगीहरू दैनिक 4वटा उद्योग बन्द हुने अवस्थामा छन् भनेर भन्छन्। हामी रुग्णलाई चाहिँ सञ्चालन गर्ने हो कि भएको उद्योगलाई चाहिँ अझ चाहिँ राम्रो गरी सञ्चालन गर्ने हो? हाम्रो प्राथमिकता के हो?
हामीले उद्योग त सञ्चालन गर्ने नै होइन, राज्यले उद्योग सञ्चालन गर्ने होइन, वातावरण सहज वातावरण बनाइदिने हो उनीहरूले काम गर्न चाहिँ।
वातावरण बनाउने काम त हुन्छ।
त्यस कारण यो अहिले मेरो चाहिने सोच के छ र म त्यसमा लागेको छु, जति रुग्ण उद्योग अथवा जति उद्योगहरू छन् जो चल्न सक्ने अवस्थामा छैनन्, पिपिपी मोडलमा लाने। मैले निजीकरण युनिटलाई चाहिँ भनिसकेको छु अर्थमन्त्रीजीलाई, छिटो छिटो गर्नुहोस्, एक दुईवटा मिटिङ पनि भइसक्यो, बसेर पिपिपी मोडलमा हुँदा, 3P मोडलमा हुँदा के छ भने प्राइभेट सेक्टर पनि पब्लिक सेक्टरको केही सेयर रहने भएको कारणले उनीहरू पनि ल राज्यले पनि हामीलाई सहयोग गर्छ भनेर ढुक्क हुने र हामीले पनि व्यवस्थापन पक्ष चाहिँ प्राइभेट सेक्टरले दिएपछि यो उद्योग सञ्चालन हुन्छ भन्ने हाम्रो धारणा। त्यस कारण यो पिपिपी मोडलमा लग्यो भने उद्योगहरू सञ्चालन हुन्छ, अन्यथा राज्यले चाहिने यो उद्योग चलाउने होइन। पहिले थियो, पञ्चायतकालमा थियो, पुँजीपतिहरू थिएनन्, पैसावालाहरू थिएनन्, राज्यले बाहिरबाट पनि ल्याएर उद्योगहरू खडा गर्यो। तर अब परिस्थिति चेन्ज भइसकेको छ। र तपाईँलाई एउटा म बताउँ, आजभन्दा 2200 वर्ष यो मौर्य साम्राज्यमा कौटिल्य थिए, कौटिल्यको अर्को नाम मैले अहिले बिर्सेँ, कौटिल्य थिए। उनले के भनेका छन् भने त्यो बेला भनेको अथेन्टिक त मैले हिस्ट्री हेरेर उनको भनाइ नै ठ्याक्क यही हो भने, तर ठाउँ ठाउँमा मैले देखेको छु लेखेको कौटिल्यको भनाइ भन्ने, जिस देशका सरकार व्यापारी उस देशकी जनता भिखारी भन्छ। आज सान्दर्भिक छ त्यो। राज्यले सरकारले व्यापार गर्ने होइन। त्यस कारण त्यो मैले तपाईँले अघि भने जस्तो सहज वातावरण बनाइदिने प्राइभेट सेक्टरलाई,
तर तपाईँ त काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, काङ्ग्रेसलाई के आरोप लाग्ने गरेको छ भन्दाखेरि निजीकरणको नाममा भएका उद्योग कल कारखाना चाहिँ कम मूल्यमा सरकारले बेच्ने काम गर्यो र त्यसको अपजस चाहिँ काङ्ग्रेसले अहिलेसम्म बोक्नु परेको छ। तपाईँहरू अझै पनि फेरि त्यही बाटोमै जाने प्रयत्नमा हुनुहुन्छ
बेच्ने, कम्प्लिट निजीकरण गर्ने होइन। निजीकरण गर्दाखेरि मान्छे लगाए, चार्जेसहरू लगाए, त्यस कारण पिपिपी मोडलमा त्यो सम्पत्ति राज्यकै रहन्छ र प्राइभेट सेक्टरलाई 51 भन्दा बढी चाहिने सेयर दिएर हामीले चाहिँ 50 भन्दा कम लिएर चाहिने सञ्चालन गर्ने भनेको हो। त्यो राज्यको जम्मै त्यो जग्गा जमिन जति छ त्यो सबै सरकारकै रहन्छ, त्यस
भने सरकार आफ्नो दायित्वबाट चाहिँ पछि हट्दैन भन्न खोज्नु भयो।
हट्दैन। त्यो सञ्चालन विधिमा मात्रै हामीले चेन्ज गर्न खोजेको, सञ्चालन प्राइभेट सेक्टरलाई दिने, अब उसले पनि घाटा लाग्न दिँदैन किन उसको पनि आफ्नो प्रफिटको कुरो हुन्छ। र अझ म त भन्छु राज्यको 15, 16, 20% जो साल्ट ट्रेडिङमा जसरी छ, र उनीहरू पनि के भन्छन् भने राज्यको केही सेयर रह्यो भने हामी पनि ढुक्क हुन्छौँ, भोलि काम गर्नलाई सजिलो हुन्छ, राज्यले संरक्षण गर्छ भन्ने उनीहरूको पनि भनाइ हो। त्यस कारण म त जम्मै उद्योगहरूलाई चाहिने 3P मोडलमा लान बाटोमा लग्ने बाटोमा छु।
औद्योगिकरण सुरु गर्नुपर्छ भनेर सरकारले सेज पनि निर्माण गर्यो होइन, तर 12-13 वर्ष यता यसो हेर्ने हो भने सेजहरू चाहिँ यो खण्डहरमा परिणत भइरहेका छन् र ती खण्डहरहरू चाहिँ अब चाहिँ मदिरा उद्योगीहरूलाई दिनुपर्छ अथवा मदिरा उद्योग सञ्चालन गर्नुपर्छ ती सेजमा भन्ने कुरा पनि उठेका छन्। के हो खासमा?
होइन, हेर्नुहोस्, अब यो हाम्रै कारणले त्यो सब भएको हो। अब हामीले सेजको अवधारणा ल्यायौँ, तर सेजमा ल्याउने उद्योगीहरूले ल्याउने परिस्थिति निर्माण गर्न सकेनौँ। पर स्क्वायर फिट हामीले 120 रुपियाँ सुरुमा राख्यौँ, हेर्नुहोस्, त्यो झन् महँगो भयो। उनीहरूलाई सस्तो दिएर बाहिर जग्गा जमिन खरिद गर्दाखेरि महँगो भएर उनीहरूले नलगाउन सक्ने हिसाबले हामी सेजको अवधारणा ल्यायौँ। अब त्यसलाई पछि ल्याएर त्यसमा न मान्छे आएपछि 20 रुपियाँमा ल्यायौँ। अब 20 रुपियाँमा पनि आउने अवस्था देख्दिनँ, मैले त भनेको छु 10 रुपियाँमा ल्याऊ। अझ नमिले जति हामीले चाहिने त्यो व्यवस्थापनको खर्च लाग्छ त्यो बाहेक चाहिँ हामी बढी नल्याउँ, आउन दिउँ उद्योगीहरूलाई भनेर मैले चाहिँ त्यो रूपमा लगाएको छु। र त्यो रूपमा लग्यो भने उद्योगीहरू आउँछन्।
अब उद्योगीहरूले के भन्छन् भन्दाखेरि जस्तो अहिले उद्योग कल कारखाना चलाउने सक्ने अवस्थै छैन, भएका उद्योगहरूलाई पनि कम क्षमतामा सञ्चालन गर्नुपर्नेछ र उद्योगहरू चाहिँ दैनिक 4वटा भन्दा बढी बन्द भइरहेका छन् भनेर भनिरहेको छ। अब यो उद्योग धन्दा कल कारखाना चल्ने वातावरण निर्माण गर्नका लागि चाहिँ सरकारले के गरिरहेछ?
विश्वासको वातावरण जगाउनु पर्यो। पहिलो त हामीले उद्योगीहरूलाई यो विश्वासै छैन कि अब हामी लगानी भोलि लगायौँ भने भोलि उठ्छ भन्ने छैन। त्यो वातावरण हामीले निर्माण गर्न सक्नु पर्यो। ब्याङ्कको इन्ट्रेस्टहरूमा चाहिँ हामीले कम गर्नु पर्यो। पैसा ब्याङ्कमा थुप्रेको छ, कोही लिन आउन तयार छैन, त्यस कारण इन्ट्रेस्ट कम गर्नु पर्यो। वातावरण हामीले बनाउनु पर्यो, होइन तिम्रो लगानी सुरक्षित रहन्छ, तिमी नाफा कमाउन सक्छौ, तिम्रो चाहिँ पैसा डुब्दैन भन्ने त्यो विश्वास दिलाउन सक्यो भने उद्योगीहरू आउँछन्।
व्यवसायहरूको अर्को धारणा चाहिँ के पनि छ भन्दाखेरि यो अब उद्योग खोलेर उत्पादन बढाएर यहाँ बिक्री गरेर चाहिँ त्यो नाफा लिनुभन्दा बरु यो विनिमयतिर लाग्ने अथवा वाणिज्यतिर लाग्ने, बाहिरबाट सामान लिएर आउने यहाँ बेचेर चाहिँ नाफा कमाउने भन्नेमा बढी ध्यान छ उद्योगीहरूको भन्ने सुनिन्छ नि।
अब सबै त्यस्ता छन् भन्ने छैन, कोही चाहिने वाणिज्यबाट सहज तरिकाले पैसा कमाऊ भन्ने छन् होला, तर उद्योग चलाउनेले चाहिँ बानी न हो, जहाँ लागे हुन्छ मान्छे त्यही काम गर्छ। वाणिज्यमा लाग्ने मान्छे वाणिज्यतिर बढी लागेको हुन्छ। उद्योगीहरू जसले उद्योगमा लत लागिसकेको छ उद्योगबाट दुई पैसा कमाउने, ऊ उद्योगमै लगानी गर्छ। तर हामीले वातावरण बनाइदिनु पर्यो।
त्यो वातावरण नभएको कारण यो मार्केटमा यी कुराहरू आएका छन् र यसमा केही हदसम्म सत्यता पनि छ।
जस्तो नेपालमा औद्योगिक वातावरण छैन भन्ने कुरा चाहिँ पुष्टि भइसकेको कुरा हो।
होइन, वातावरण छ, किन छैन? हामीले अघि मैले भने हामीले दुई किसिमको समस्या छ। बाहिरबाट पैसा ल्यायो भने यहाँ भित्रका उद्योगीहरू के भन्छन् भने हामीले यिनीसँग कम्पिटिसन गर्न सक्दैनौँ, किन ल्यायो भन्छन्। अब बाहिरबाट नल्याउने हो भने चाहिँ समृद्धितिर मुलुकलाई लान गाह्रो हुन्छ। तर हामीले विश्वास दिलाउन सक्नु पर्यो, कम्पिटिसनको युग हो, तिमीले पनि कम्पिटिसन गर्न सक्नु पर्यो र बाहिरकोलाई चाहिँ कम्प्लिट रोकेर हुँदैन, बाहिरको पनि ल्याउनुपर्छ र आन्तरिकलाई पनि हामीले अब इन्सेन्टिभ दिएर हुन्छ कि के दिएर हुन्छ, उनीहरूलाई चाहिँ जोगाइराख्नुपर्छ। उनीहरूले गर्छन्, तर मैले अहिले भने जस्तै अब यो सब समस्या छ हाम्रो मुलुकमा। अब विदेशमा पैसा हुने ठाउँमा यी सब समस्या छैनन्, तर हामी कहाँ यो समस्या छ। अब यसलाई बिस्तारै बिस्तारै सहज बनाउँदै लानुपर्छ।
यहाँले फरेन डाइरेक्ट इन्भेस्टमेन्टको बारेमा कुरा उठाइहाल्नुभयो होइन। जस्तो हाम्रो चाहिँ औद्योगिक वातावरणलाई चलायमान बनाउनको लागि अथवा जुन खालको उत्पादकत्व बढाउने कुरा छ त्यसमा चाहिँ विदेशी प्रत्यक्ष लगानी पनि भित्राउनुपर्छ भन्ने नीति सरकारले लिएको छ। तर जुन अनुपातमा त्यो लगानी भित्रिनु पर्ने हो त्यो चाहिँ अझै भित्रिन सकेको छैन। खासमा के हो समस्या?
अब हाम्रो आन्तरिक कारणै हो। विदेशीहरू पैसा लगानी आउँदा धेरै झमेलाले देख्नु छ, ट्रेड युनियनको झमेला, हाम्रो ब्युरोक्रेसीको केही हदसम्म यहाँ कानुनको कारणले ब्युरोक्रेसीले दिनहुँ दौडाउने कारणले, यी सब कारणले विदेशीहरू छिटो आउन चाहँदैन। उनीहरूले मसँग त धेरै एम्बेसडरहरू जो जान्ला छ अथवा नयाँ आएको छ उनीहरूले भन्ने गरेको छ, तिमीहरूको यो सब समस्या कानुनहरूलाई संशोधन गर, विदेशी पैसा लगानी वातावरण बनाऊ, यहाँ पैसा लगाउँछु भनेर भनेपछि महिनौ दुई महिनौ दुई जोड चार जोड जुत्ता खिसकेको हुन्छ, यसरी कसरी लगानी हामीले गर्ने भनेर पनि उनीहरूले भने। मैले यसलाई बनाउनुपर्छ। हामी अब यो धेरै हदसम्म के छ भने यो पञ्चायतकालदेखि आएकै धेरै कानुनहरू नियमहरू यसलाई चाहिँ हामीले लिएर हिँड्नु परेको छ, त्यसबाट क्रस गरेर अगाडि बढ्नु परेको छ। त्यस कारणले अब अहिलेको हिसाबले हामीले यो सबलाई संशोधन गरेनौँ, कानुनले परिमार्जन गरेनौँ भने विदेशी लगानी पनि गाह्रो छ।
त्यही भएर हो कि जस्तो पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने जुन लेभलको चाहिँ यो वैदेशिक लगानीको प्रतिबद्धता नेपालमा आएको थियो नि त्यसको जम्मा 44% मात्रै चाहिँ कार्यान्वयन भएको देखिएको त्यस कारणले हो।
त्यही कारण, मेन कारण त्यही हो, हाम्रो कानुनी झमेला, हाम्रो यो अब यो कानुन मेन त कानुनी झमेला, सहज वातावरण नबनाइदिएको र त्यही हो मेन कारण।
तर विज्ञहरूको अलिक फरक भनाइ छ मन्त्रीज्यू। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि सरकारले जुन लेभलको सहजीकरण गर्नुपर्ने थियो त्यो लेभलको सहजीकरणमा चाहिँ सरकारले पनि तदारुकता देखाएन भनेर भन्छ।
त्यो पनि होला, त्यो पनि उहाँहरूको भनाइ, विज्ञहरूको भनाइमा त केही सत्यता होला नै। म विज्ञ होइन, तर मैले सरस्वती हेर्दाखेरि अब यो हाम्रो नियम कानुन, हाम्रो यी सब झमेलाको कारण हो र अर्को विज्ञहरूले भने जस्तो पनि होला, त्यो हुनसक्छ, केही हदसम्म हुनसक्छ। तर मेन चाहिँ नि हाम्रो यो नियम कानुन, यो सब ऐन, यी सब कारणै हो।
यो लगानीकर्ताले चाहिँ अब अलिकति यो स्थिर करको पनि डिमान्ड गर्छन् उनीहरूले होइन, तर अब प्रतिबद्धता चाहिँ त्यो अनुरूप आउने, तर त्यो उनीहरूले खोजे जस्तो वातावरण नहुँदाखेरि अलिक प्रक्रियागत झन्झट पनि जुन नेपालमा छ त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ एफडिआईमा हामी जान नसकेको हो भन्दा के हुन्छ?
होइन, त्यो तपाईँले यो भन्यो, तपाईँले भने पनि होला, यो पनि होला, यो पनि कारण होला। म चाहिँ नि यो होइन भन्ने इन्कार गर्न सक्दिनँ। सरस्वती
सम्बोधन कसरी हुन्छ अब यो समस्याको?
अब म आएको छु, अब बिस्तारै यसलाई सम्बोधन गर्दै लानुपर्छ। यसलाई बिस्तारै सहज वातावरण बनाउने, कसरी विदेश भित्राउने, कसरी हामी धेरै समस्या छ। मैले अघि भने नि डब्लुटिओको मेम्बर पनि छौँ, यो बिना कारण केही सामान ल्याउन लैजान पनि रोक्न सक्दैनौँ भन्ने हामीले कमिटमेन्ट गरेर सही गरेर आएका छौँ। र तर अब बिचबिचमा चाहिँ हामीले रोक्नु परेको छ, धेरै कुराहरू रोकिया छन्। कोरोनाको समयमा रोकियो, के कारण भनेर सोध्छन् हामीले, कोरोना भयो अब हाम्रो यो विदेशी सञ्चित घट्यो भनेर भन्दा त्यस्तो पनि हुन्छ, डब्लुटिओ किन भइस त सदस्य भन्छन्। हामीसँग धेरै प्रश्नका उत्तर छैनन् हामीसँग। त्यस कारण यो सब उत्तर दिन सक्ने वातावरण पनि बनाउन सक्नुपर्छ।
तर हामीले ठुल्ठुला सम्मेलनहरू गरेर नेपालमा लगानी गर्न आऊ, लगानी मैत्री वातावरण बनाउन तयार छ, हामी त्यो प्रतिबद्धता जाहेर गर्छौँ भनेर चाहिँ विभिन्न इन्टरनेसनल फोरमहरूमा पनि भनेको होइन। अनि कानुन परिमार्जन नगर्ने अनि बाहिर चाहिँ प्रतिबद्धता गर्दै जाँदाखेरि एफडिआई भित्रिन्छ त।
अलिकति यो हाम्रो पोलिटिकल उसले स्थिरता नभएको कारणले पनि यो सब समस्या आएको हो। अब कानुन बनाउनलाई पनि अब यो गठबन्धनको सरकार छ, विपक्षी कराउँछ, अब धेरै कुराहरू हुन दिँदैनन्। हेर्नुहोस्,
कानुन बनाउन तपाईँहरूलाई बहुमत छ नि, केले रोकेको छ र?
अनि बहुमत छ, तर अब सरकार चलाउने देशमा चाहिँ राम्रै चलोस् भन्ने हिसाबले सबैको कुरा सुन्नुपर्छ नि त। एक एकवटा यो तपाईँको विधेयकहरू लाँदाखेरि त्यसमा महिनौ यो समितिमा वर्षौँ छलफलमा टाइम लगाउँछन्। अब एकैचोटि अब त्यो वातावरण भइसकेको छैन, ल अगाडि बढ्छु तँलाई क्रस गरेर भन्ने वातावरण बनाउनु चाहिँ राम्रो त्यति होइन। सबैलाई समेटेर यो मुलुक बन्छ, सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने हाम्रो धारणा हो, गठबन्धनको पनि त्यही धारणा हो। त्यस कारण यी सब समस्या पनि छ र सरकार गिर्ने र बन्ने कारणले पनि धेरै समस्या बिचबिचमा आएको छ। अब हुन त अब यो हाम्रो गठबन्धन सरकार 5 वर्ष चलाउँछु भन्ने हाम्रो आँट छ र त्यसमा सफल पनि हुन्छ भन्ने मलाई लागेको छ।
यो नीति चाहिँ जस्तो एफडिआई welcome गर्ने नीति भनेको त हामीले वान विन्डो पोलिसी चाहिँ बनाउँछौँ भनेर भनेको त लामो समय भइसक्यो नि होइन? तर त्यो अनुसार पनि हामी किन अघि बढ्न नसकेको भने क्या?
हाम्रो आफ्नो आन्तरिक कारण, हाम्रो पोलिटिकल स्थिरता नभएको कारण, अब धेरै कारणहरू छन्। अब यसलाई डिटेलमा चाहिँ नि अब मैले धेरै भनिराख्नु परेन। अब तपाईँ पनि
भने हामीले नीति बनाउने बेलामा चाहिँ अब हुन्छ नि, अब अन्धाधुन्द तरिकाले बनाउने रहेछौँ भनेर भन्न खोज्नु भयो।
होइन, हाम्रो भन्छौँ तर तदनुरूपको परिस्थिति पैदा गर्न सकेका छैनौँ। गएर भन्छौँ लगानी यसै लगानी आइज ल्याएर आइज भनेर त कहाँ आउँछ त त्यो? त्यो त परिस्थिति हामीले क्रिएट गरिदिनु पऱ्यो, सहज वातावरण बनाइदिनु पऱ्यो। यहाँ आउँछ हेर्छ सबैतिर लथालिङ्ग, अनिखेर कसरी आउँछ त्यो? आएको दुई चारवटा उद्योगहरू आएको त आन्तरिक यहाँ भित्रको मान्छेहरू, यो भित्रको यो उद्योगीहरूले कराउँछन्, हामीले चाहिने त्यसले सिद्ध्याउँछ, हामीले चाहिने। अब
त्यो सिमेन्ट उद्योग सञ्चालन गर्छु भनेर डाङ्गोटे ग्रुप आएको थियो, ऊ पनि त्यति फर्केको त्यही कारणले हो। यहाँका उद्योगीहरूले जुन खालको चाहिँ वातावरण बनाउनु पर्ने थियो, सरकारलाई दबाब दिएर चाहिँ त्यो अनुरूपको डाङ्गोटेलाई welcome नगर भनेर चाहिँ फिर्तेको।
अनि उद्योगीहरूले त हामीले दबाब के दिने, अब हामीले भित्र्याउन सकेनौँ। उद्योगीहरू त आफ्नो हिसाबले दबाब दिन्छन्, नल्याऊ, हामीले बाँच्न देऊ, हामीले हाम्रो जुन छ त्यसले चाहिँ उत्पादनलाई चाहिँ धेरै लागत पर्छ, उनीहरू धेरै यो सब त उनीहरूले गर्छन्, तर उनीहरूलाई कारण होइन, कारण हामी नै हो।
आफू पनि उद्योग सञ्चालन नगर्ने अनि बाहिरबाट उद्योग सञ्चालन गरेर छु भनेर आउनेलाई पनि सहज वातावरण नबनाउने भनेपछि अब हाम्रो समृद्धितर्फको यात्रा चाहिँ उल्टो गतिमा छ भन्दा हुन्छ त्यसो भए?
अब यो ठ्याक्कै त्यसरी त नभनौँ, तर समृद्धितिर लाने बाटो यो उँभो बाटो लागेको छ पनि छैन र उँधो पनि लागेको छैन, बिचबिचमा छ। तर अब अहिले गठबन्धनको सरकार छ, हाम्रो प्रधानमन्त्री पनि यसमा लाग्नु भएको छ र संसदहरूमा पनि बखत बखतमा बोल्नु भएको छ। यो पुरानो हिसाबले हामीले अगाडि बढ्यौँ भने हामी समृद्धितिर जान सक्दैनौँ। त्यस कारण अब हाम्रो हरेक कुरालाई चाहिँ परिवर्तन गर्दै लान्छौँ, हामी परिमार्जन गर्दै लान्छौँ भन्ने प्रधानमन्त्रीले पनि भन्नुभएको छ र गठबन्धनको सरकारले त्यो सोच अगाडि बढाएको छ। त्यस कारण आगामी दिनमा राम्रै हुन्छ भन्ने मलाई लागेको छ।
अब नीति चाहिँ कस्तो ल्याउँछ सरकारले भन्दाखेरि कि यही वर्षको बजेटमा पनि के भन्छ, शून्य पुँजीमा पनि उद्योग खोल्न दिने भनेर भनिएको छ, कम्पनी खोल्न दिने भनेर भनिएको थियो होइन? यसको प्रक्रिया चाहिँ कहाँ पुग्यो अहिले?
होइन, त्यो भर्खर त्यो उसबाट यो क्याबिनेटबाट पास भएर त्यो उसमा गयो, अब सुरु हुन्छ त्यो शून्य लागतमा।
शून्य लागतमा सञ्चालन गर्दाखेरि के फाइदा हुन्छ भन्ने हो खासमा सरकारको त्यसमा लक्ष्य के हो अथवा के बुझाइ हो सरकारको चाहिँ?
अब त्यो पहिले उद्योग दर्ता गराउँदाखेरि पैसाहरू लाग्थ्यो, अब त्यो सहज वातावरण बनाइदिएको, अलिकति केही भए पनि त्यसमा भयो भने अनलाइन दर्ता गर्ने, शून्य लागतमा बाहिरबाट पनि दर्ता गर्न सक्ने, यहाँ आएर त्यहाँ अब त्यो दर्ताको लागि धाइराख्नु नपर्ने भन्ने उद्देश्य हो। त्यो पनि एउटा सहज वातावरण बनाउनलाई त्यो पनि एउटा राम्रो उपाय हो। धेरै हदसम्म नभए पनि थोरै भए पनि एउटा उपाय चाहिने हो।
तपाईँ त्यसो भन्नुहुन्छ, तर सबैभन्दा बढी भ्रष्टाचार हुने कार्यालयहरूमा मालपोत र यातायातपछि चाहिँ यो कम्पनी रजिस्ट्रारको कार्यालय पनि पर्छ भनेर भन्छन् र त्यहाँ जान चाहिँ कर्मचारीहरूबिच हानाथाप चल्ने गरेको छ र यसले चाहिँ कर्मचारीलाई बढी प्रश्रय दिन्छ कि उद्योगीलाई?
अब हेर्नुहोस्, अब तपाईँले भने अब अरू ठाउँको त म मेरो मन्त्रालयमा परेन, तर कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँले भन्नुभयो नि, हाम्रो अर्को सहसचिव आए, त्यो सहसचिवले हामीले कम्पनी रजिस्ट्रारमा जाऊ भनेको फिर्ता भएर गयो, गएन। त्यहाँ कम्पनी रजिस्ट्रारको जो सहसचिव छन्, त्यहाँको सहसचिव, उनलाई हटाएर अर्कोले पठाएको, जान चाहेन। अब कसरी भन्ने, त्यहाँ घुसखोरी छ, बढी बदमासी भइरहेछ, आएको मान्छे जान खोजेन, बरु अन्त गयो, कम्पनी रजिस्ट्रारमा गएन। दुईजना सहसचिव आएको थिए, एकजना नयाँ सहसचिवलाई वाणिज्यमा पठाएँ, एउटा त्यो सहसचिवलाई कम्पनी रजिस्ट्रारमा जान भनेको गएन। त्यस कारण म
घुसखोरी धेरै छ, त्यहाँ गएर फसिन्छ भनेर डरले नगएको हो कि?
त्यो चाहिँ नै हो जस्तो मलाई लाग्दैन। अरूले पनि भन्दाखेरि अब सानोतिनो तल्लो कर्मचारी कतै यताउतिले चाहिँ नि अब यताउति बदमासी गरे होला भने त म ठ्याक्कै भन्न सक्दिनँ, तर माथिल्लो लेभलमा त्यो 1500 त्यहाँ कुनै खास काम पनि छैन। 1500 अब त्यो सहसचिव लेभलको मान्छेले 1500 2000 खाने अवस्था चाहिँ म त्यो पनि देख्दिनँ। हुन त अब यो 1500को कुरो गर्नु पनि त्यति उपयुक्त होइन, तर त्यसरी लिइहाल्ने भन्ने पनि छैन जस्तो।
तपाईँलाई लाग्छ त्यति मात्रैले लिएर चाहिँ काम अगाडि बढाउँछन् हाम्रो सरकारी कर्मचारीहरूले भनेर?
त्यस्तो कुनै त्यस्तो कसैले मलाई आएर चाहिँ यसरी मलाई चाहिँ लियो ठग्यो भनेर कसैले दाबी पनि गरेको छैन अहिलेसम्म मसँग।
उद्योगिकहरूले त हामीले झन्झट बेहोर्नु पर्यो, हन्डर खानु पर्यो भनेर त भनेका भनै छन् नि,
भनेका छन्। हन्डर खानु पऱ्यो भनेको अब यो नियम कानुन ऐन यो सबको कारणले भने हो।
कर्मचारीले गर्दा होइन।
कर्मचारी ऐन कानुनले कर्मचारीले रोक्यो नि त, कर्मचारीले रोक्यो अनि यो गरेर ल्याइज, यो गरेर ल्याइज, यो गरेर ल्याइज भन्न थाल्यो, अनि समय धेरै लाग्यो, जुत्ता खियो, अनिखेर त्यो समस्या आयो।
अब यो अलिकति आयात निर्यातको बारेमा कुराकानी गरौँला मन्त्रीज्यू। धेरैले प्रश्न के गरेका छन्, नेपालले यो सुपारी आयात चाहिँ कहिले खोल्छ भनेर भन्ने गरेका छन्। यो खासमा यो सुपारी आयातको राजनीति के हो खासमा?
अब हेर्नुहोस्, अब यो चाहिँ नि मान्छेहरूले भन्दा हुन्, अब उद्योगीहरू छन्, ट्रेडिङको लागि चाहिँ त खोल्ने सम्भावना मैले देख्दिनँ, तर उद्योगीहरूले त दिनु पऱ्यो नि त। गुट्काहरू छ, मरिच भन्छन्, यो मरिच डाबरले माग्छ, मसलावालाहरूले माग्छ, सुपारी गुट्कावालाहरूले माग्छ, त्यो ट्रेड तपाईँ त्यसमा 8-10 हजार मान्छे इन्भल्भ छ, त्यसको लागि पनि त हामीले दिनु पऱ्यो नि। त्यो दिने कार्यक्रम छ।
भने चाँडै खोल्छ।
अब खुल्छ भने त्यो ट्रेडिङको लागि होइन, उद्योगीहरूले त यो पुरानो गत वर्ष पनि दिएको छ, त्योभन्दा पहिले पनि दिएको छ, ट्रेडिङको लागि खुल्ने सम्भावना म देख्दिनँ।
सत्तारूढ दल र विपक्षी दलकै ठुल्ठुला नेताहरूको पनि यसमा चासो छ, उनीहरूले पनि यसमा चाहिँ यो भइरहेको भन्छन् नि।
त्यो चासोलाई म इन्टरटेन गर्दिनँ, त्यो चासोसँग मलाई कुनै सरोकार छैन।
तपाईँ त्यसो भन्नुहुन्छ मन्त्रीज्यू, तर हामी कहाँ उत्पादन नहुने यो पाम आयल, भटमासको तेल, सुपारी लगायतको कुरा चाहिँ हामी चाहिँ बढी निर्यात गर्छौँ क्या यो, होइन? अब यसले यो आयात र निर्यात बिचको यो कर असुल्न मात्रै यस्ता काम गर्नेतिर हामी चाहिँ बढी केन्द्रित भएको भन्ने लाग्दैन यसले?
अब त्यो हेर्नुहोस्, त्यो तपाईँले भने के हदसम्म त्यो पनि ठिक हो। अब पाम आयल आउँछ, अब भारत सरकारले ल निर्यात गर्न दिउन्जेलसम्म त निर्यात हुन्छ, त्यसपछि उसले ट्याक्क रोकिदिँदाखेरि त्यो हाम्रो समस्या आउँछ। अब सुपारी पनि ट्रेडिङको लागि भन्दा त्यो तपाईँले भने ठिक हो, यो जाने उसले त कम्प्लिट रोक्छ, उसले त विरोध पनि कतिचोटि जनाइसकेको छ। ट्रेडिङको लागि तिमीहरूले यो सुपारी दिँदा राम्रो भएन भनेर उनीहरूले भने पनि छन्। अब यो पाम आयल मात्रै नभनौँ, यो उसको दाल, यो मटरहरूको दाल इन्डियामा मात्रै होइन, मटर ल्यायो, मटर पनि उद्योगीहरू छन्, दाल बनाएर विदेश पठायो, त्यो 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 कुन कति चल्छ चल्छ, नचलेपछि त्यो फेरि समस्या आउँछ। त्यो ठुल्ठुलो फ्याक्ट्री हालिसकेका हुन्छन्, अनि नचलेपछि त्यो उनीहरूको लागत पनि घाटामा जाने अवस्था हुन्छ, त्यो सब समस्या छ।
यो अब इन्धनको मूल्यमा पनि अब हामीले स्वचालित नियम लगायौँ भनेर चाहिँ मक्ख परेका थियौँ होइन, तर आयल निगमले गएको साता इन्धनको मूल्य बढायो, तर चर्को आलोचना भएपछि फेरि फिर्ता पनि लिनुपर्ने अवस्था आयो। यो अवस्था खास कसरी सिर्जना भयो?
अब हेर्नु, त्यो आयल निगम आफ्नो हिसाबले स्वतन्त्र निकाय हो, उसले काम गर्न पाउनुपर्छ र उसले चाहिने यो प्राइसिङमा चाहिने आफ्नो अटो प्राइसको हिसाबमा ऊ गइरहेको हो, उसले निर्णय गर्यो। तर देश परिस्थितिको अनुसारले हाम्रो यस्तो यो चाडबाडको बेलामा विरोध आउँछ, त्यस कारण विरोध आएको पनि हो र आउँछ भनेर चाहिने राज्यले नै हस्तक्षेप गर्यो। राज्यको आफ्नै युनिट भएको कारणले पनि, स्वतन्त्र निकाय भए पनि राज्यले सम्पूर्ण लगानी लगाएको कारणले राज्यले त्यो चाहिने उसले यो रोक भनेपछि उसले चाहिने रोकेको
यो आयल निगमले लागू गर्ने भनेको स्वचालित मूल्य प्रणाली त भनिन्छ, तर मूल्य बढ्दा चाहिँ बढ्ने तर घट्दा चाहिँ नघटाउने गर्छ आयल निगमले भन्छन् नि।
होइन। त्यो होइन, केही हदसम्म उता 26-27 अर्ब रुपियाँ चाहिँ घाटा लागेको बेलामा यो स्वचालित मूल्य प्रणाली चाहिँ रोकिएको थियो, त्यो बेलामा धेरै घाटा लाग्यो भनेर त्यो बेलामा घटबढ नभएको हो। तर त्यसपछि जबदेखि सुरु भयो, जहिलेदेखि सुरु भयो त्यो बेलामा 150-200 कति सय मलाई अहिले ट्याक्कै याद भएन, ग्यासमा पनि कम भएको हो र पेट्रोल डिजलमा पनि कम हुँदै गएको हो। यता आएर चाहिँ नि फेरि चाहिँ त्यो बढ्दो क्रममा छ। तर यो चाडबाडको बेला भएको हुनाले रोको भनेर राज्यले भनेको त्यो हिसाबले रोकेको। तर उनीहरूलाई चल्न दिनुपर्छ, राज्यलाई घाटा नसहने हो भने राज्यको ठुलो एउटा रकम यो चाहिँ नि अब त्यो सहुलियत दरमा पेट्रोल उसो दिएर चाहिँ खर्च गर्नु त्यति चाहिँ बुद्धिमानी हो जस्तो मलाई लाग्दैन।
यो मूल्य वृद्धि वा भनौँ यो स्वचालित मूल्य प्रणाली बारेमा नि निगमले यो मन्त्रालयसँग चाहिँ समन्वय गर्दैन, यो के गर्ने कसो गर्ने भन्ने कुरा?
गर्छ, मसँग त सोध्छ, मसँग सोध्ने गरेको छ, यसो छ हामी बढाउँछु भनेपछि मलाई नसोधिकन त गरेको छैन, अहिलेसम्म गरे हो। त्यो बेला पनि बढाउँदाखेरि पनि मसँग सोध्या हो। त म
तर प्रधानमन्त्रीले त संसदमा के भनिदिनु भयो भन्दाखेरि चाहिँ नि कि यो मूल्य वृद्धि हुन्छ भन्ने मलाई थाहै थिएन, निगमले के जानकारी गराएको थिएन भनेर भनिदिनु भयो। फेरि
उसले कमसेकम मन्त्रालयमा हामीले जानकारी गराउने हो। तर हामीले पहिलेदेखि नै चाहिँ ल तिम्रो यो चाडबाड छ, तिम्रो पैसा बढेर आयो भने पनि चाहिँ बढाउनु हुँदैन भने कि त हामीले आदेश दिन सक्नु पर्थ्यो, त्यो दिएन। त्यस कारण उसले आफ्नो चलाएको हो। अब हरेक कुरो हरेकसँग हरेक टाइममा उसले भनेर त्यो सम्भव पनि देखिँदैन, काम त गर्नु पर्यो। तर प्राइम मिनिस्टरको चाहिँ उहाँको आग्रह के हो भने यो चाडबाडको विषय टाइममा चाहिँ यसो गर्दै ठिक भएन, गभर्मेन्टको कार्यक्षमतामा चाहिँ प्रश्न उठाउने ठाउँ छ भन्ने हिसाबले उहाँले भन्नुभएको, अन्यथा होइन।
इन्धनको मूल्यमा समेत कार्यकारी प्रमुखले हस्तक्षेप गर्नुपर्ने दिन आउनु भने सुखद हो त यो?
यो स्वचालित मूल्य प्रणालीमा गइसकेपछि हामीले हरदम त्यो रोक्नुपर्ने होइन, तर मुलुकको अवस्था तपाईँले देखिहाल्नु भएको छ। समय समयमा अब हामीले अब 26 अर्ब रुपियाँ पनि हामीले 26-27 अर्ब रुपियाँ पनि घाटा सहेर सरकारले चलाएको हो। तर यो तपाईँलाई यो यसरी घाटा चलाएर चाहिँ हरेक उसमा चाहिँ मुलुक बन्दैन, समृद्धितिर जाँदैन। हेर्नुहोस्,
यो पेट्रोलियम पदार्थमा जुन घाटा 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 भनेर हामी भन्छौँ नि, त्यो घाटा भनेको चाहिँ सरकारले धेरैभन्दा धेरै कर थोपरेको कारणले गर्दाखेरि भएको हो भनेर विज्ञहरूले भन्छन्। त्यो कर घटाउनेतिर चाहिँ हामी किन ध्यान नदिएको?
एउटा कुरो हेर्नुहोस्, त्यो कर घटाउने तपाईँले भनेको कुरोसम्म म चाहिँ नि त्यति साह्रो सहमत छैन, किनभने राज्यले कर पनि उठाउनु पर्यो नि त, कर पनि उठाउनु पर्यो र राज्य सञ्चालनको लागि कर अति आवश्यक विषय पनि हो। त्यस कारण राज्यले उठाउँछ, कर लिन्छ। अब तपाईँको इन्डियामा हामीभन्दा चाहिँ महँगो तेलहरू हुन्छ, हामीले यति कर लाउँदा पनि महँगो हुन्छ। अहिले इलेक्सनको कारणले उसले घटाएको छ, ग्यासमा घटाएको छ, इलेक्सन छ भनेर घटाएको छ, होइन भने हामीभन्दा बढी मूल्य चाहिँ तपाईँको उता इन्डियामा हुन्छ। त्यस कारणले अब मूल्य घटाएर सबै ओपन बोर्डर छ, सबै स्मगल गराएर उतातिर पठाउनु पनि त्यति बुद्धिमानी होइन नि त। त्यस कारणले कर लगाएको छ, हुनेले गाडी चढ्छ। हामीले त्यो डिजललाई चाहिँ अलिक सस्तो गर्नुपर्छ। पेट्रोल गाडी छ, मेरै पेट्रोल गाडी छ, प्राइभेट आफ्नो पेट्रोल गाडी, पैसा छ भने चढ्नु पाउनुपर्छ, होइन भने साइकल चढ्नुपर्छ कि मोटरसाइकल चढ्नुपर्छ, चढ्नु पर्यो। अनिखेर हामी धेरै समस्याहरू छ यो विषयमा, त्यस कारणले गाडी चढ्नेले कर तिर्नुपर्छ।
तर तिरेको कर चाहिँ सही सदुपयोग हुनु पऱ्यो नि होइन? जस्तो हामी जुन जुन नाममा कर लिन्छौँ, जस्तो अब सडक सुधार गर्नका लागि, मर्मत गर्नका लागि भनेर खाल्डाखुल्लीमा गाडी कुदाउँदाखेरि त्यो गाडीको आयु पनि कति हुने पनि भन्ने पनि होला फेरि होइन?
हो होइन, त्यो चाहिँ अब भन्नेले त अब धेरै कुरो अब लिएको छ। सडक त काठमाडौँभित्र पनि भित्रभित्र गल्ली गल्लीसम्म बनाउनु पर्यो नि त। अब खालि त्यो हाइवेलाई अथवा मोटर चल्नेलाई पनि मान्छे फुटपाथलाई पनि हामीले खर्च गरिरहेको हुन्छौँ नि त। त्यही पैसा त चारैतर्फ लगाइरहेको हुन्छ नि।
यो निगमको कुराकानी गर्दाखेरि नि यो आयल निगमले लागू गरेको यो स्वचालित मूल्य प्रणाली भनेको चाहिँ निगमको स्वतन्त्रता हो कि होइन?
स्वतन्त्रता हो, त्यो स्वतन्त्र रहनुपर्छ भन्ने मेरो पनि मनसाय, मानसिक मनसाय हो, म त्यसमा सहमत छु। तर राज्यको परिस्थिति अनुसार राज्यको एउटा युनिटको हिसाबमा काम गरिरहेको हुनाले कहिलेकाहीँ हस्तक्षेप राज्यले गर्छ। जस्तो कि साल्ट ट्रेडिङमा थोरै हाम्रो सेयर भए पनि साल्ट ट्रेडिङले पनि हामीले भन्ने गरेका छौँ, ल फलाना ठाउँमा नुन पुर्याऊ त्यहाँ पुगेन, फलाना ठाउँमा डिपा खोलिदेऊ भनेर भन्ने गरेका छौँ। त्यस कारण राज्यको निकाय भएको कारणले उसले चाहिँ राज्यको यो आदेशलाई पनि पालना गर्नुपर्छ।
अब अलिकति चाहिँ प्रसङ्ग बदलौँ र सरकारको काम कारबाहीको बारेमा कुराकानी गरौँ होला। तपाईँहरूको पार्टी नेपाली काङ्ग्रेसभित्र सरकारको काम कारबाहीलाई लिएर पछिल्लो समय आलोचना अलिक चुलिएको देखिएको छ। केन्द्रीय कार्य समितिको पछिल्लो बैठकमै सरकारको काम कारबाही लिएर आलोचना भयो। महामन्त्री गगन थापाले त के भन्नु भने सरकारमा गएका मन्त्रीहरूलाई फिर्ता बोलाउने र पछि एकचोटि सरकार चलाउनेसम्म हामी निर्णय गर्नुपर्छ भनेर भन्नुभयो। यो किन यस्तो प्रस्ताव आयो केन्द्रीय समिति बैठकमा?
अब कार्य समितिमा उहाँहरूले राखेको कुरो उहाँहरूको निजी विचार हो, त्यसमा म के पनि भन्न चाहन्न।
महामन्त्रीले राखेको विचार पनि निजी हुन्छ पार्टीभित्र,
निजी छ हो नि त, बहुमतले चाहिँ सरकारमा जाने भनेर निर्णय गरेको छ, काङ्ग्रेस पार्टीले निर्णय गरेको छ। अब कि त पास गराउन सक्नु पर्यो नि त,
होइन? पुनर्विचार गर्ने ठाउँ चाहिँ छैन।
पुनर्विचार गर्ने। अहिले पार्टीले अहिलेसम्म त्यो निर्णयमा पुगिसकेको छैन। अहिले गठबन्धनको सरकार चलाउने भनेको सर्वसम्मत निर्णय हो, त्यसमा पार्टी अहिलेसम्म दृढ छ, दायाँ बायाँ हुने कुरा छैन।
अर्को गठबन्धनमा जाने चाहिँ तपाईँले योजनै छैन तपाईँहरूको।
अर्को गठबन्धन मात्रै होइन, गठबन्धनलाई छोडेर बाहिर बसौँ भन्ने र सपोर्ट बाहिरबाट सपोर्ट गरौँ भन्ने पनि छैन योजना।
तर सरकारको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने गाईगुई चाहिँ पार्टीभित्र किन चल्यो त?
अब गाईको त व्यक्तिगत विचार त आउँछ नि पार्टीभित्र। डेमोक्रेटिक पार्टी भन्ने, काङ्ग्रेस पार्टी डेमोक्रेटिक हो भन्ने अनिखेर त्यसमा अलिअलि साथीहरूले आफ्नो निजी विचार राख्न नपाउने, त्यो त राख्न पाउनुपर्छ नि त। कसैले पनि आफ्नो निजी विचार राख्न पाउनुपर्छ।
वर्तमान गठबन्धनको सबैभन्दा ठुलो दल चाहिँ नेपाली काङ्ग्रेस हो, तर सरकारमा तपाईँहरू पनि सामेल हुनुहुन्छ, तर हाबी चाहिँ माओवादी केन्द्र भयो भन्ने छ नि फेरि, त्यो हो?
छैन, त्यस्तो छैन। हाम्रो प्रधानमन्त्री प्रचण्डजी सबैसँग सहमतमै सरकार चलाइरहनु भएको छ। क्याबिनेटमा हरदम डिस्कसन हुन्छ, डिस्कसन भइसकेपछि निर्णयमा पुगिन्छ। त्यस कारणले उहाँले आफ्नो हाबी हुनुहुन्छ र उहाँ आफ्नो एकल निर्णयबाट अगाडि बढाउनु भएको छ भन्ने कुरो चाहिँ होइन, त्यो गलत कुरा हो।
तपाईँको पार्टीको केन्द्रीय समिति बैठकमै पार्टीबाट सरकारमा सामेल भएका मन्त्रीहरूको कार्यशैली र कार्य सम्पादनलाई लिएर पनि प्रश्न उठाइएका छन्, त्यसलाई चाहिँ कसरी लिने?
तर सहज लिनुपर्छ, गर्न नसकेको यसले गर्न सकेन, फलानु गर्न सकेन भनेर भन्न पाउनु पर्यो नि त। मलाई सचेत हुने ठाउँ त हुनु पर्यो नि। त्यो विरोध हुनु त्यो एकलौटी रूपमा पार्टी यो सरकारमा भएको बेलामा पनि पार्टीका साथीहरूले उठाउँछन्, केन्द्रीय कार्य समितिमा उठ्छ, सांसदहरूले उठाउँछन्, त्यसलाई त सचेत गराउँछ नि त्यो कुराले त। पार्टी यो सञ्चालन, राज्य सञ्चालन गर्नलाई सरकारलाई त सचेत गराउँछ नि त, त्यो त हुनुपर्छ नि त। विपक्षी दल राखेको पनि त्यही कारण हो, आफ्नो पक्षबाट यस्ता कुरा आएन भने विपक्षी दलले उठाउँछ र सचेत गराउँछ।
तर बैठकमा त केही मन्त्रीहरूको नामै किटेर चाहिँ यो मन्त्रीहरूको चाहिँ कार्य समाधान ठिक भएन, फेर्नुपर्छ भनेर कुरा उठ्दाखेरि चाहिँ नि त्यो तपाईँले भने जस्तो स्वच्छ बहस मात्रै हुन्छ त्यो चाहिँ।
होइन, त्यो राख्न त पाउनु पर्यो नि त, स्वच्छ बहस हो त्यो। गर्न न सबै पछि एउटा विचार, निजी विचार पछि बिस्तारै बिस्तारै पार्टीको विचार हुनसक्छ नि त। त्यस कारण
तपाईँ आफै चाहिँ यो सरकारको काम कारबाहीलाई लिएर कतिको सन्तुष्ट हुनुहुन्छ?
मलाई पनि भन्नु छ भने हामीले जुन फड्को मार्न सक्नुपर्छ त्यो अहिलेसम्म त्यो फड्को मार्ने अवस्था छैन, तर हामी लागेका छौँ, प्रधानमन्त्री लाग्नु भएको छ र यो रातारात चाहिने फड्को मारिहाल्न सकिन्छ भन्ने पनि छैन, केही समय लाग्छ, त्यसमा हामी लागेका छौँ।
परिवर्तन एक रातमा हुन्न भन्ने कुरामा त हामी पनि सहमत छौँ, तर त्यसको एउटा आभास वा झिल्को त देखिनुपर्छ नि होइन? यत्रो बहुमत भएको सरकारले त्यो आभास पनि गराउन नसक्नु भनेको त त्यो फेल्युर होइन त्यो?
होइन, आभास भनेपछि त तपाईँलाई मैले भने नि, प्रधानमन्त्रीले संसदमा यो पुरानो ट्रेडिसनल हिसाबले हामी चलेर सक्दैनौँ, यसलाई चाहिँ नयाँ किसिमले हामीले लाग्न सक्नुपर्छ भनेर त उहाँले पनि भन्नुभएको छ। हामी पनि कुरा गर्छौँ, हामी पनि, मैले पनि अहिले तपाईँलाई धेरै कुरोमा चाहिँ यसरी गएर जान सकिँदैन, यसलाई चाहिँ नि हामीले सच्याउनुपर्छ, परिमार्जन गर्दै लानुपर्छ भनेर त भने नि त मैले।
होइन, कुरा त भयो मन्त्रीज्यू, तर सच्चिनुपर्छ भनेर कुरा मात्रै हुन्छ तर काम हुन्न कि हाम्रो समस्या त्यो हो।
काम हुन्छ, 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 हुन्छ। विगतमा अब के भयो कसो भयो मैले नजाउँ, तर यो सरकारले काम गर्छ, देखिन्जेल काम गर्छ।
यो सरकार भनेको गठबन्धनको 5 वर्ष कि प्रचण्ड नेतृत्वको सरकार?
गठबन्धनको 5 वर्ष
यो गठबन्धन 5 वर्षसम्म नै चल्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
म त ढुक्क छु,
सरकारको नेतृत्व आलो पालो गर्ने कुराले यसलाई कतिको पेचिलो बनाउँछ भन्ने लाग्छ?
बनाउँदैन। अब अन्डरस्ट्यान्डिङ भइसकेपछि त्यो के को पेचिलो, सबैले बुझेका छन् कि हामी यो गठबन्धन अब फेरि के छ भने अब यो जुन हाम्रो अहिलेको संवैधानिक व्यवस्था छ यसले सिङ्गल कुनै पार्टीको सरकार बन्ने अवस्था छैन। हेर्नुहोस्, हामीले अब युरोपियन मुलुकको अन्य धेरै डेमोक्रेटिक मुलुकको गठबन्धनको सरकारहरूलाई ध्यान दिएर हामी पनि त्यो गठबन्धन को वातावरणमा भिज्दै जानुपर्छ र यसलाई सहज वातावरण बनाउँदै जानुपर्छ र गठबन्धनमै अब मुलुक अगाडि बढ्छ, सिङ्गल कसैको सरकार बन्ने सम्भावना मैले चाहिँ देखेको छैन।
तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा कतिन्जेल भर्थे गर्नुहुन्छ भन्ने अर्को प्रश्न पनि छ नि त फेरि, होइन?
शेरबहादुर ढुक्क हुनुहुन्छ, त्यो 2.5 वर्ष हामीले चाहिँ प्रचण्डजीलाई चल्न दिनुपर्छ भन्ने उहाँ कसैले होइन यताउति कुरा गरे पनि उहाँले मलाई जहाँसम्म अनुभव छ मसँग कुरा गर्दा पनि एक मतले उहाँले के भन्नुहुन्छ भने यो उहाँ प्रचण्डको नेतृत्वमा सरकार चलाउन दिनुपर्छ, यो बाहेक हामीसँग कुनै विकल्प छैन भन्नुहुन्छ।
तर गठबन्धनमा आबद्ध अन्य दलहरूले भने यो सरकारको काम कारबाहीलाई लिएर असन्तुष्टि जनाइरहँदाखेरि गठबन्धनको भविष्यलाई लिएर प्रश्न गर्ने ठाउँ पनि त उत्तिकै छ नि फेरि, होइन त?
प्रश्न गर्ने ठाउँ चाहिँ होला, प्रश्न गर्नेले गर्लान्, तर त्यो चाहिँ नि अवस्था छैन। कुनै ठाउँमा विरोध गरिरहेको भए पनि अन्त गएपछि चाहिँ होइन यो 5 वर्ष चलाउनुपर्छ गठबन्धन भनेर भन्ने नेतृत्व तहका साथीहरूको पनि विचार तपाईँले सुन्नुभयो होला, मिडियाबाट आएको छ। त्यसमा यो गठबन्धनको सरकार यो 5 वर्षै चल्छ, यसमा ढुक्क हुन म चाहिँ आग्रह गर्न चाहन्छु।
तर पछिल्ला विभिन्न भ्रष्टाचारका प्रकरण जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणहरूमा काङ्ग्रेसका प्रभावशाली नेताहरूको संलग्नता पाइएपछि चाहिँ अलि सशङ्कित हुनुभएको छ सभापति देउवा पनि भन्ने सुनिन्छ नि, यो के हो?
होइन, पाइएको छैन। हेर्नुहोस्, अब उहाँलाई चार्ज लाग्या हो, त्यो अदालतले डिसिजन गर्छ कि उहाँ संलग्नता छ कि छैन भन्ने। अहिलेसम्म चार्ज लगाएको हो, त्यो चार्ज नै अन्तिम सत्य हो, अन्तिम निर्णय हो भन्ने कुरो होइन नि त, त्यो त अदालतले फाइनल गर्छ।
गाह्रो त छ नि होइन? तपाईँ सरकारमा हुनुहुन्छ, सरकारले भ्रष्टाचारको फाइल खोल्छ, चाहिँ कारबाही गर्छ भनेर प्रतिबद्धता जनाउँछ, अनि पार्टीको बैठकमा आएर चाहिँ त्यो फाइल खोल्दाखेरि आफ्नो नेताहरू पऱ्यो भने नेताको बचाउ पनि गर्नुपर्ने, तपाईँहरूलाई गाह्रो छ है, गाह्रो चाहिँ।
होइन, बचाउ गर्ने भन्दा पनि अब कि त भर्डिक्ट अदालतले दिएपछिको अर्को कुरो, त्यसपछि बचाउ गर्ने कुरो आएन। तर मलाई लाग्छ कि फलाना यसमा संलग्न छैन भने त भन्न पाउनु पर्यो नि त, पार्टीभित्र त राख्न पाउनु पर्यो नि, यो गलत हो, यो हाम्रो पार्टीको साथीहरूलाई फसाइएको हो भन्ने त भन्न पाउनु पर्यो नि त। अब अन्तिम त भर्डिक्ट अदालतले जे देला त्यो हो देला।
तर आफ्ना नेताको नाम मुछिँदाखेरि जनमानसमा के प्रभाव पर्छ? अहिले तपाईँहरू मिसन 84 मिसन 84 भनिरहनु भएको छ, 84मा जाने बेलामा जनताको दैलोमा के भनेर जाने भन्ने बारेमा पनि अलिक सचेत त हुनु पर्ला नि होइन?
अब अलिकति के छ भने तपाईँहरू मिडिया पनि क्रान्तिकारी भयो हेर्नुहोस्। अब योभन्दा पहिले अब तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। योभन्दा पहिले पनि धेरै हाम्रो ऐनले जेलबाट छुट्न पाउने छ, 60% काटेको 40% कटेको भनेर ऐनले व्यवस्था गरेको छ। सचे राम्रो व्यवहार भएको मान्छे यति काटिसकेपछि अब त्यसलाई चाहिने राज्यले छुट दिन सक्छ, रिहा गर्न सक्छ भनेर भनेको छ। अस्ति रिहा गरेको मान्छे कानुनन ऊ रिहा भएको छ। कानुनन रिहा भएको मान्छेले खुँडा लियो भनेर अति रञ्जित रूपमा अगाडि बढायो कि त्यसले गर्दा के हो भने योभन्दा पहिले पनि पोहोर साल पनि दिएको हो, त्यो बेलामा त्यति भएन। तर हत्या त जम्मै त्यहाँ त ज्यान मार्ने त हुन् नि, जति छुट्छन् ज्यान मार्ने हुन्छन् अथवा ज्यान मार्ने उद्योगका हुन्छन्, लागु औषध छिटो छुट्दैन बरु।
हत्याको केसमा चाहिँ त्यो तपाईँले भने जस्तो पाइँदैन भने भने त्यो काम चाहिँ हामीले अलिक ठिक गरेनछौँ भन्ने चाहिँ लागेको छैन, जे भएको छ ठिक भएको छ भन्ने नै हुनुहुन्छ तपाईँहरू अझै पनि।
होइन होइन, कानुनले दिएको कानुन कि त कानुनले बन्द गर्नु पर्यो, संसदले बनाएको कानुन हो।
भने सरकार पनि त्यतातिर सोचिरहेछ यो कानुन परिवर्तन गर्ने बारेमा।
के को होइन, सोचेको छैन। त्यो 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 मैले चाहिँ भनेको कि त बनाऊ भनेको भन्यो, होइन भने किन कानुन बनाएको त? कानुन बनाएपछि कानुन अनुसार हिँड्दाखेरि त त्यसलाई अतिरञ्जित रूपमा चाहिँ योभन्दा पनि पोहोर पनि भएको छ, परार पनि भएको छ, अरू सरकार भएको बेलामा पनि भएको छ।
अरूले गल्ती गर्यो भनेर मैले पनि गल्ती गर्न पाउनुपर्छ भनेर कहाँ हुन्छ?
गल्ती होइन, गल्ती होइन, अतिरञ्जित। कहिलेकाहीँ अदालत क्रान्तिकारी हेर्नुहोस्, राम्रो होस् नराम्रो होस् अदालत,
त्यही क्रान्तिकारी अदालतले निर्णय गरेर तपाईँहरूको गठबन्धन बनेर अहिले सरकारमा तपाईँहरू जानुभयो होइन र? फेरि
सुन्नुहोस् न, यो यसलाई यो पनि अब यो बहसको विषय होला के होला अर्को कुरो हो। तर संसदले पास भएको अस्ति, म पनि त्यसको पक्षवाला होइन, यो 5 करोड खर्च गर्ने संसदले पास गर्यो, अनि संसदले हस्तक्षेप गर्ने त अदालतले
हामी कहाँ चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ लागू भएको छैन भन्नु खोज्नुभयो।
सिद्धान्तले लागू भएको छैन त कम्प्लिट नभनौँ, सबैले आफ्नो ठाउँबाट चाहिने स्वस्थ चाहिने हिसाबले अगाडि बढिदिनु पर्यो भन्ने भनाइ मात्रै हो। अदालतले पनि हरेक संसदमा बाट पास भइसकेको कुराहरूलाई चाहिने यो भएन, अब भोलि कानुन बनाएपछि यो कानुन बन्न मिल्दैन भनेर भन्न थाल्यो भने त कानुनको व्याख्या गर्ला, तर कानुनले चाहिने संसदमा चाहिने हस्तक्षेप गर्नु ठिक होइन भन्ने कुरो हो मेरो।
कानुनको व्याख्या गर्ने त फेरि अदालतै हो नि फेरि लास्टमा, होइन? यस्तै यस्तै कुराले होइन जनमत बन्ने भनेको त तपाईँले भने जस्तो मिसन 84 चाहिँ यो यस्तो जनमत बन्दै गयो भने कतिको सहज हुन्छ भन्ने लाग्छ यहाँलाई?
सहज होस्। अहिले त हेर्नुहोस्, अब धेरै कुरा अहिले म भन्न चाहन्न तपाईँको। यसले के छ भने यो व्यवस्था प्रतिको वितृष्णा सुरु हुन्छ अनि कुनै प्रयोगमै जाने पञ्चायत थियो त्यसलाई ढालियो, अनिखेर राजतन्त्र सहितको डेमोक्रेसी थियो त्यसलाई ढालियो, अब यो समानुपातिक समावेशी आयो, अब यसलाई ढाल्ने अनि कुन कहाँ जाने त? समाज सोसाइटी त्यसो तपाईँ सांसदको कुरो गर्नुहुन्छ भने त्यही सोसाइटीबाट आएको हो, जस्तो सोसाइटी छ त्यसैको प्रतिनिधित्व गर्छ सांसदहरूले पनि।
भनेको हामी खालि व्यवस्था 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 मात्रै भनौँ, त्यो परिवर्तन गर्नुमा लाग्यो, तर अवस्था परिवर्तनमा चाहिँ हामी लागेनौँ खासै, होइन?
अवस्था होइन, व्यवस्था परिवर्तन सधैँ गरेर सम्भव छैन। कुनै सिस्टम आयो भने पनि मान्छे यही हो, हेर्नुहोस् मान्छे यही हो, सांसद यही भोलि यही नै बन्लान्। अनि यो व्यवस्था आएपछि राम्रो हुन्छ, यो व्यवस्था आएपछि राम्रो हुन्छ भनेर चाहिँ भन्नु चाहिँ नि त्यो गलत हो। यसैलाई परिमार्जन गर्नुपर्छ, हामीमा चाहिँ त्यस्तो गम्भीरता ल्याउन सक्नुपर्छ। सांसदहरूले अझ राम्रो किसिमले काम गर्नुपर्छ, सोसाइटीले सबैले परिवर्तन गर्नुपर्यो। सोसाइटी कस्तो छ भन्ने कुरो तपाईँहरूले पनि हेर्नु पर्यो। धेरै कुरा म भन्न चाहन्न, तर यो सबमा बिस्तारै बिस्तारै समाज सुधार गर्दै लानुपर्छ।
हस् मन्त्रीज्यू, हामीलाई समय दिनु, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।